स्वागत छ यहाँहरूलाई यस च्यानल सपोर्ट बाई एनसीमा। लोकसेवा आयोगको अप्राविधिक तर्फका न्याय, परराष्ट्र प्रशासन, लेखा परीक्षण र सांसद सेवा राजपत्र अंकित प्रथम श्रेणी, नायक सुब्बा, सहायक मिटर रिडर वा सोस्र पदको खुला प्रयोगात्मक परीक्षाको पाठ्यक्रम अनुसार तयार पारिएको यति नै महत्त्वपूर्ण सेट लिएर उपस्थित भएका छौँ। यो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। लोकसेवा आयोग अप्राविधिक तर्फका न्याय, परराष्ट्र प्रशासन, लेखा परीक्षण र सांसद सेवा राजपत्र अंकित प्रथम श्रेणी नायक सुब्बा वा सोस्र पदको खुल्ला प्रयोगात्मक परीक्षाको पाठ्यक्रम अनुसार तयार पारिएको वस्तुगत बहुवैकल्पिक प्रश्न, विषय सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षण, general knowledge and general mental ability test. प्रश्न नम्बर 1, the rising नेपालका प्रथम सम्पादक को हुन्? Option A Barun Shamsher, B Himalaya Shamsher, C Diamond Shamsher, D माथिको कुनै पनि होइन। यसको उत्तर चाहिँ अप्सन ए वरुण शमशेर। प्रश्न नम्बर 2, तलका मध्ये कुन कथन मिल्दैन? अप्सन ए नेपालमा प्रथम शासन गर्ने नेपाली गोपाल वंशी हुन्। बी नुवाकोट दरबारलाई नुल्छे दरबार भनिन्छ। सी योग नरेन्द्र मल्लको मृत्युमा 21 रानीहरू सती गएका थिए। डी नेपाल सरकार र नेकपा माओवादी बीच मिति 2063 साल 8 महिना 5 गते विस्तृत शान्ति सम्झौता भएको थियो। यसको उत्तर चाहिँ अप्सन बी नुवाकोट दरबारलाई नोल्चे दरबार भनिन्छ। प्रश्न नम्बर 3, मानदेवको तीन नेत्रले के के जनाउँछ? अप्सन ए अग्नि सूर्य चन्द्र, बी अग्नि चन्द्र गङ्गा, सी अग्नि सूर्य तारा, डी सूर्य चन्द्र गङ्गा। यसको उत्तर चाहिँ अप्सन ए अग्नि सूर्य चन्द्र। प्रश्न नम्बर 4, नेपालमा कति माइक्रोन भन्दा कमको प्लास्टिकमा रोक लगाइएको छ? Option A 19, B 20, C 18, D 21। यसको उत्तर चाहिँ अप्सन बी 20। प्रश्न नम्बर 5, रुखको पात हलिँदा कति डेबिलको ध्वनि उत्पन्न हुन्छ? Option A 2.5 decibel, B 5 decibel, C 10 decibel, D 8 decibel. यसको उत्तर चाहिँ अप्सन सी 10 डेसिबल। प्रश्न नम्बर 6, रुख सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? Option A epigraphy, B topography, C sericulture, D arboriculture. यसको उत्तर चाहिँ अप्सन डी आर्बोरिकल्चर। प्रश्न नम्बर 7, भिटामिन सी को कमीले लाग्ने रोग कुन हो? Option A pneumonia, B scurvy, C गलगाड, D rickets. यसको उत्तर चाहिँ अप्सन बी स्कर्भी। प्रश्न नम्बर 8, इन्सुलिन कुन रोगको बिरामीले प्रयोग गरिन्छ? अप्सन ए मधुमेह, बी मुटु रोग, सी क्षयरोग, डी रुघाखोकी। यसको उत्तर चाहिँ अप्सन ए मधुमेह। प्रश्न नम्बर 9, तराई प्रदेशले नेपालको कुल भूभाग कति प्रतिशत अगेटेको छ? अप्सन ए 15%, बी 17%, सी 18%, डी 19%। यसको उत्तर चाहिँ अप्सन बी 17%। प्रश्न नम्बर 10, इस्लाम धर्मको धर्मग्रन्थ कुन हो? Option A Shrimad Bhagavat, B Purana, C Quran, D Tripitaka. यसको उत्तर चाहिँ अप्सन सी कुरान। प्रश्न नम्बर 11, राजी जातिको मुख्य बसोबास भएको जिल्ला कुन हो? Option A Dhading, B Dang, C Makwanpur, D Darchula. यसको उत्तर चाहिँ अप्सन बी दाङ। प्रश्न नम्बर 12, नेपाल राष्ट्र ब्याङ्कले आर्थिक वर्ष 2068 र 69 को मौद्रिक नीति कहिले जारी गरेको हो? अप्सन ए विक्रम सम्वत 2068 श्रावण 1, बी विक्रम सम्वत 2068 श्रावण 5, सी विक्रम सम्वत 2068 श्रावण 7, डी विक्रम सम्वत 2068 श्रावण 11। यसको उत्तर चाहिँ अप्सन बी विक्रम सम्वत 2067 श्रावण 11। प्रश्न नम्बर 13, नेपालमा उखु खेती तराई पहाड र कुनमा गरिन्छ? अप्सन ए हिमाली क्षेत्र, बी बलौटो माटो, सी भित्री तराई, डी टारहरू।
यसको उत्तर अप्सन बी टारहरू। प्रश्न नम्बर 14, काग सम्मेलनसँग तलका को सम्बन्धित छ? Option A doctor Sanduk Rohit, B Mohan Koirala, C Gautam Sapkota, D Krishna Dharabasi. यसको उत्तर चाहिँ अप्सन सी गौतम सापकोटा। प्रश्न नम्बर 15, कुन ग्रहलाई पृथ्वीको जुम्ला ग्रह भनिन्छ? Option A Budh, B Shukra, C Arun, D Varun. यसको उत्तर चाहिँ अप्सन बी शुक्र। प्रश्न नम्बर 16, रुसको सन् 1917 को अक्टोबर क्रान्ति कुन पार्टी नेताको नेतृत्वमा भएको थियो? Option A Menshevik Lenin, B Bolshevik Lenin, C Menshevik Stalin, D Bolshevik Stalin. यसको उत्तर अप्सन बी बोल्सेभिक लेनिन। प्रश्न नम्बर 17, कुन पूजा यमपञ्चक भित्र पर्दैन? अप्सन क काग पूजा, ख कुकुर पूजा, ग गोवर्धन पूजा, घ भूमि पूजा। यसको उत्तर चाहिँ अप्सन घ भूमि पूजा। प्रश्न नम्बर 18, चार विनायकमा कुन पर्दैन? अप्सन क सूर्य विनायक, ख चन्द्र विनायक, ग जल विनायक, घ सिद्धि विनायक। यसको उत्तर चाहिँ अप्सन घ सिद्धि विनायक। प्रश्न नम्बर 19, अमेरिकाले औपचारिक रूपमा इराक युद्ध अन्त भएको घोषणा कहिले गरेको थियो? अप्सन ए सन् 2011 डिसेम्बर 15, बी सन् 2012 डिसेम्बर 10, सी सन् 2011 डिसेम्बर 1, डी सन् 2011 जनवरी 1। यसको उत्तर अप्सन ए सन् 2011 डिसेम्बर 15। प्रश्न नम्बर 20, जैविक विविधता सम्बन्धी सन्धि कुन सम्मेलनमा प्रस्तुत गरिएको थियो? अप्सन ए रियो सम्मेलन, बी वातावरण संरक्षण सम्बन्धी सम्मेलन, सी ओजोन तहको सुरक्षा सम्बन्धित सम्मेलन, डी जलवायु परिवर्तन सम्मेलन। यसको उत्तर अप्सन ए रियो सम्मेलन। प्रश्न नम्बर 21, विक्रम सम्वत 1968 को प्रथम जनगणना कुन संस्थाबाट भएको थियो? अप्सन ए जनगणना विभाग, बी गोप्सरा विभाग, सी सेन्सन गोप्सरा, डी गोप्सरा हुलाक। यसको उत्तर चाहिँ अप्सन सी सेन्सन गोप्सरा। प्रश्न नम्बर 22, यति कम विकसित मुलुकहरू लिस्ट डेभलपमेन्ट कन्ट्रिजको चौथो सम्मेलन कहाँ भएको थियो? Option A Paris, B Istanbul, C Brussels, D Naya Delhi. यसको उत्तर चाहिँ अप्सन बी इस्तानबुल। प्रश्न नम्बर 23, सन् 2011मा आसियानको शिखर सम्मेलन कुन देशमा भएको थियो? Option A Cambodia, B Malaysia, C Philippines, D Indonesia. यसको उत्तर चाहिँ अप्सन सी इन्डोनेसिया। प्रश्न नम्बर 24, अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालय कहाँ छ? Option A Lalitpur, B Pokhara, C Bhaktapur, D Lumbini. यसको उत्तर चाहिँ अप्सन बी पोखरा। प्रश्न नम्बर 25, नासा भू उपग्रह कहिले र कहाँ खसेको थियो? अप्सन ए सन् 2011 सेप्टेम्बर 2 हिन्द महासागर, बी सन् 2011 सेप्टेम्बर 24 प्रशान्त महासागर, सी सन् 2011 अक्टोबर 24 आन्ध्र महासागर, डी सन् 2011 नोभेम्बर 2 उत्तरी ध्रुवीय महासागर। यसको उत्तर चाहिँ अप्सन बी सन् 2011 सेप्टेम्बर 24 प्रशान्त महासागर। प्रश्न नम्बर 26, तलका मध्ये कुन मरुभूमि क्षेत्रफलका आधारमा ठुलो छ? Option A Arabian, B Gobi, C Kalahari, D Thar. यसको उत्तर चाहिँ अप्सन ए अरेबियन। प्रश्न नम्बर 27, निम्नलिखित मध्ये कुन ठिक हुन्? 1. जगदीशपुर ताल कपिलवस्तुमा पर्दछ। 2. नेपालको सबैभन्दा सानो निकुञ्ज खप्तड राष्ट्रिय निकुञ्ज हो। 3. नेपालको सबैभन्दा लामो हिमनदी खुम्बु हो। माथि उल्लेखित अनुसार निम्नलिखितमा सही उत्तर कुन हो? ए 1 र 2 मात्र, बी 2 र 3 मात्र, सी 1 र 2 मात्र, डी 1 2 3 सबै। यसको उत्तर चाहिँ अप्सन ए 1 र 3 मात्र।
प्रश्न नम्बर 28, मकुरा जालोको जोडी भएकै तलका कुन जोडी एकअर्कासँग सम्बन्धित छन्? अप्सन ए भाले पोथी, बी मसी कलम, सी कवि कविता, डी शिक्षक विद्यार्थी। यसको उत्तर चाहिँ अप्सन सी कवि कविता। प्रश्न नम्बर 29, तल दिएको अक्षरको श्रेणी क्रममा केही अक्षरहरू हराएका छन्। सो क्रमलाई पूरा गर्न तल दिएका विकल्पमध्ये सही विकल्प छानी क्रमलाई पूरा गर्नुहोस्। BC, CA, ABA, CCA. Option A ABCBB, B ABBCC, C BACBA, D BBBECC। यसको उत्तर चाहिँ अप्सन ए ABCBB। प्रश्न नम्बर 30, यदि P, Q, R र S चार क्रमिक क्यालेन्डर वर्षहरू हुन् भने कुन वर्ष अधिक वर्ष हो? कथन 1, P र Q मा भएका दिनहरूको सङ्ख्या समान छैन। कथन 2, P र S मा भएका दिनहरूको सङ्ख्या समान छन्। माथि उल्लेखित कथनहरूमा कुनले माथि दिएको प्रश्नको उत्तर दिन सम्भव हुन्छ? उत्तर पत्ता लगाउनुहोस्। अप्सन ए कथन 1 एक्लै पर्याप्त छ तर कथन 2 एक्लै पर्याप्त छैन। बी कथन 2 एक्लै पर्याप्त छ तर कथन 1 एक्लै पर्याप्त छैन। सी दुवै कथनहरू सँगै हुँदा पर्याप्त हुन्छ। डी कथन 1 कथन 2 सँगै हुँदा पर्याप्त छैन। यसको उत्तर चाहिँ अप्सन ए कथन 1 एक्लै पर्याप्त छ तर कथन 2 एक्लै पर्याप्त छैन। प्रश्न नम्बर 31, साइकल दौडमा सबिना आठौं भइन्, उनी अन्तिम सहभागीदेखि गन्दा सातौं पर्दछिन् भने दौडमा कति सहभागीहरू थिए? अप्सन ए 13, बी 14, सी 15, डी 16। यसको उत्तर चाहिँ अप्सन बी 14। प्रश्न नम्बर 32, यदि एक सङ्केतको भाषा क्याटलाई SATC लेखिन्छ तथा डियरलाई SEARD लेखिन्छ भने सिंहलाई उक्त सङ्केतको भाषामा के लेखियो? Option A BGINS, C SGNIS, C SINGS, D GNISS। यसको उत्तर चाहिँ अप्सन सी SINGS। प्रश्न नम्बर 33, समूहमा नमिल्ने कुन हो पत्ता लगाउनुहोस्। अप्सन ए बाँसुरी, बी गिटार, सी सितार, डी भायोलिन। यसको उत्तर चाहिँ अप्सन ए बाँसुरी। प्रश्न नम्बर 34, यदि अर्थ शब्दलाई 31462 लिएर नियरली शब्दलाई 831457 ले कोडिङ गरिन्छ भने हेल्दीको कोड के हुन्छ? Option A 2315627, B 7231563, C 2531627, D 31261567। यसको उत्तर चाहिँ अप्सन ए 2315627। प्रश्न नम्बर 35, खाली ठाउँमा भर्नुहोस्। 42 is to 20 is to 64 is to what? Option A 31, B 32, C 33, D 34। यसको उत्तर चाहिँ अप्सन ए 31। प्रश्न नम्बर 36, तल दिएको प्रश्नवाचक चिन्ह स्थानमा दिएका विकल्पहरूमध्ये कुन सङ्ख्या उपयुक्त हुन्छ रोज्नुहोस्। 33, 53, 7 what? Option A 57, B 19, C 27, D 66। यसको उत्तर चाहिँ अप्सन डी 66। प्रश्न नम्बर 37, यदि एम्बर शब्दलाई 13257 लिएर रकीलाई 760859 ले कोड गरिएको छ भने किबोर्डको कोड के हुन्छ? Option A 8376291, B 8472619, C 8432671, D 8592617। यसको उत्तर चाहिँ अप्सन डी 8592617।